विभिन्न सेसनमा भएका छलफलहरू, विभिन्न विषयसँग सम्बन्धित छलफलहरू कस्तो भयो भन्ने कुरा पनि मलाई परराष्ट्र मन्त्रीजीले संक्षिप्तमा ब्रिफिङ गर्नुभयो र त्यो सबैबाट मैले यो कार्यक्रम निकै नै फलदायी भएको, उपलब्धिमूलक भएको महसुस गरेको छु। यस अर्थमा पनि म आयोजक र तपाईँ सबै सहभागी मित्रहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ अहिले लामो मन्तव्य राख्ने परिस्थिति जस्तो लागेको छैन मलाई। तपाईँहरू दिनभरि मेहनत गर्नुभएको छ र सबै अब थकित अवस्थामा आइपुग्नु भएको छ भन्ने लागेको छ र म आफै पनि दिनभरि यस्तै अरू कार्यक्रममा व्यस्त भएर आउँदा म पनि थाकि नै सकेको छु। त्यसकारण यहाँ भाषण गरेर धेरै भन्नुपर्ने मलाई लागेकै छैन, किनभने परराष्ट्र मामिला सम्बन्धी, परराष्ट्र नीति सम्बन्धी आधारभूत सिद्धान्त के हो, कस्तो हुनुपर्छ भन्ने कुरा नजान्ने तपाईँहरू यहाँ कोही हुनुहुन्छ भन्ने मलाई लाग्दैन। आधारभूत कुरा जानेको, बुझेको, भोगेको, अनुभव गरेको त्यस्ता विज्ञहरू नै यहाँ भएको हुनाले अब फेरि यो हुनुपर्छ र त्यो हुनुपर्छ भनेर बढी भन्नु भनेको चाहिँ फेरि विज्ञहरूको विज्ञताप्रति नै अलि बढी चाहिँ राम्रो हुँदैन भन्ने मलाई लागेको छ। हामी सबैलाई थाहा छ, परराष्ट्र नीति भनेको देशको आन्तरिक नीतिकै विस्तारित रूप हो भनेर बुझिन्छ र परराष्ट्र नीतिका दुईटा मूलभूत पक्ष हुन्छन्। एउटा त्यो पक्ष जो आधारभूत हुन्छ, अपरिवर्तनीय हुन्छ, किनभने राष्ट्रको हित गर्नु नै परराष्ट्र नीतिको फन्डामेन्टल पक्ष हो। जुनसुकै परिस्थितिमा पनि राष्ट्रिय हितको प्रवर्धन गर्नु अनि देशको स्वाधीनता, भौगोलिक अखण्डता, त्यसको सार्वभौमसत्ताको रक्षा गर्नु, यी यस्ता पक्ष हुन् जो जुनसुकै राजनीतिक सिस्टम आए पनि, जस्तोसुकै राजनीतिक नेतृत्व आए पनि ती परिवर्तन हुन सक्दैन। त्यसमा हामीले दह्रोसँग उभिनुपर्छ भन्ने कुरा बुझ्न गाह्रो छैन भने अर्को पक्ष गतिशील परिवर्तनशील पक्ष हुन्छ। त्यो आन्तरिक हिसाबले पनि र बाह्य हिसाबले पनि। आन्तरिक हिसाबले हुने राजनैतिक परिवर्तनहरू र त्यो परिवर्तनले माग गर्ने केही मूलभूत पक्षहरू जसले हाम्रो विदेश नीतिलाई विकसित र परिमार्जन गर्ने नयाँ परिवेश, नयाँ परिवर्तन र त्यसले माग गरे अनुसार भन्ने एउटा पक्ष हुन्छ भने अर्को बाह्य रूपमा पनि हुने राजनैतिक परिवर्तनहरू, अन्तर्राष्ट्रिय स्तरमा हुने परिवर्तनहरू र त्यसले हामीलाई आफ्नो परराष्ट्र नीतिलाई परिमार्जन गर्नको निम्ति लिनुपर्ने र विकसित गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, गति दिनुपर्ने केही पक्षहरू हुन्छ। र मेरो विचारमा यसका पनि फेरि बाह्य पक्षको पनि राजनैतिक मात्रै छैन, त्यसका आर्थिक पक्षहरू पनि छन्। विश्वको अर्थतन्त्र कसरी अगाडि बढ्दैछ भन्ने कुराले र देशभित्रको अर्थतन्त्र पनि कसरी अगाडि बढ्दैछ भन्ने कुराले पनि हाम्रा नीतिलाई विकसित र परिमार्जन गर्नुपर्ने आवश्यकतालाई घचघचाइराखेकै हुन्छ। र त्यो मात्रै पनि होइन, प्रकृतिमा आउने परिवर्तनले पनि बेला मौकामा हाम्रा विदेश नीतिहरूलाई विकसित गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने अवस्था पनि लिएर आउँछन्। अहिले जसरी क्लाइमेट चेन्जको कारणले या हाम्रो ग्लेसियर पग्लिने प्रक्रिया जसरी अगाडि बढेको छ, त्यसले हाम्रा इमिडिएट छिमेकीहरूसँगको हाम्रो सम्बन्धलाई नयाँ ढङ्गले विकसित गर्नुपर्ने, परिभाषित गर्नुपर्ने र अन्तर्राष्ट्रिय समुदायसँग पनि हामीले हाम्रा सम्बन्धहरूलाई यो चुनौतीको सामना कसरी गर्न सकिन्छ भन्ने हिसाबले छलफल बहस गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसकारण विभिन्न पक्षहरू आन्तरिक रूपमा र बाह्य रूपमा पनि हुने परिवर्तनसँगै आफ्नो राष्ट्रिय हितलाई प्रवर्धन गर्ने हिसाबले र अहिले हामीले जे भनेका छौँ, किनकि अहिले नेपालमा एउटा परिस्थिति निश्चय नै विशिष्ट प्रकृतिको छ। पहिलो पटक नेपालमा संविधान सभाको निर्वाचन भएर सबै राजनीतिक दलको सहमतिबाट हामीले संविधान बनाएका छौँ, यो पहिलो पटक हो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएको छ र यो अलि दूरगामी महत्त्वको परिवर्तनको घोषणा हो।
र यसमा पनि हामी सबैले सहमति र समझदारीबाट बनाएका छौँ। र यसले माग के गरेको छ भने हाम्रो विदेश नीतिमा पनि अब नयाँ स्तरको समझदारी, सहमति, एकरूपता विकसित गर्न जरुरी छ। जसरी हामीले हिजो आन्दोलनमा या हिजो हामीले संविधान निर्माणमा या निर्वाचन प्रक्रियामा पनि अगाडि बढ्दै अहिले आएर एउटा राष्ट्रिय सहमति हाम्रो केमा छ भने अब हामी विकास र समृद्धिको यात्रामा अगाडि जाने हो र हाम्रो संविधानले नै दिशानिर्देश गरेको छ। हाम्रो अबको दिशा समाजवाद उन्मुख हुनेछ पनि भनेका छौँ, सामाजिक न्यायको कुरा गरेका छौँ, आर्थिक समृद्धिको कुरा गरेका छौँ, निजी क्षेत्रसँग सहकार्यको कुरा गरेका छौँ, निजी क्षेत्रसँग आन्तरिक देशभित्रको सहकार्यको लेभललाई पनि नयाँ ठाउँमा उठाउनु पर्ने र अन्तर्राष्ट्रिय निजी क्षेत्रसँगको सहकार्यलाई पनि हामीले नयाँ ठाउँमा नउठाई समृद्धिको यात्रा हामी ठिक ढङ्गले पुरा गर्न सक्दैनौँ भन्ने कुरालाई हामीले ध्यान दिनु परेको छ। यी यस्ता विषयहरू छन् जसले के माग गरेको छ भने परराष्ट्र नीति सम्बन्धी विषयमा जो सबभन्दा बढी देशको लागि महत्त्वपूर्ण र ऐतिहासिक छ, संवेदनशील पनि छ, त्यसमा सबै राजनीतिक शक्तिहरूको बिचमा, सबै विज्ञहरूको बिचमा पर्याप्त छलफलद्वारा राष्ट्रको एउटा साझा अवधारणा, साझा नीति बनाउनु र त्यसमा भोलि सरकार परिवर्तन हुँदै गर्लान्, पार्टीहरू नयाँ पुराना आउँदै गर्लान्, तर हाम्रो परराष्ट्र नीतिको फन्डामेन्टल यही हो, यो कुरा परिवर्तन हुँदैन भन्ने परिस्थिति सृजना गर्नु आजको ऐतिहासिक आवश्यकता हो भन्ने मलाई लाग्छ। किनकि त्यो गर्न सकिएन भने जहिले पनि विगतमा सरकार फेरिँदै पछि परराष्ट्र नीतिको जोडकोड पनि फेरिने, कहिले प्रो यो भन्यो, कहिले प्रो त्यो भन्यो, कहिले के भन्यो, कहिले दायाँ ढल्केको, कहिले बायाँ ढल्केको, सरकार फेरिँदै पछि अनि छिमेकीले सोच्दा पनि हामीलाई कुन पार्टी कता ढल्केको र फर्केको छ भन्ने आधारमा हेर्नुपर्ने उनीहरूलाई बाध्यता पनि र त्यसभित्र कुनै न कुनै रूपको चलखेल हुने स्थिति पनि अब त्यो स्थितिको अन्त्य गर्ने समय आएकै हो। अब हामी प्रो नेपाल बाहेक अरू कोही प्रो होइन, हामी सबैसँग मित्रताको सम्बन्ध चाहन्छौँ। हामीले भन्ने गरेको सन्तुलित सम्बन्धको अर्थ बराबरी सम्बन्ध, यान्त्रिक रूपले दुवै छिमेकीसँग 50-50 भनेको होइन, त्यस्तो हुन सक्दैन पनि। भारतसँगको सम्बन्धका आफ्नै विशेषताहरू छन्, चीनसँग सम्बन्धका आफ्नै विशेषता छन्। हामी नेपालको राष्ट्रिय हितलाई प्राथमिकता दिएर उनीहरूसँगको ऐतिहासिक रूपले विकसित भएका विशिष्टता र सम्बन्धका चाहिँ सूत्रहरूलाई हामी देशको हितमा प्रयोग गर्न चाहन्छौँ। हामी एकका विरुद्ध अर्कोलाई प्रयोग गर्न चाहँदैनौँ। जस्तो कि विगतका हाम्रा कैयौँ तिता अनुभवहरू छन्, त्यसले राष्ट्रलाई हित गरेन, त्यसले जनतालाई हित गरेन, हाम्रो समृद्धिको आकाङ्क्षालाई त्यसले मद्दत गरेन। त्यसकारण हामी त्यसो गर्दैनौँ। हामी नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामी सबै दुवै छिमेकीसँग पनि र अन्तर्राष्ट्रिय समुदायसँग पनि एउटा राम्रो मित्रतापूर्ण सम्बन्ध बनाउन चाहन्छौँ। हामीले संयुक्त राष्ट्रसङ्घको वडापत्र, असंलग्नताको सिद्धान्त, हाम्रो राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र हाम्रो आत्मसम्मानको कुरा, पारस्परिक हितका कुरा, यी आधारभूत कुराको आधारमा हामी मित्रता कायम गर्न चाहन्छौँ। यी यस्ता कुरा हुन् भन्ने मलाई लाग्छ। त्यसकारण अहिले एउटा ठुलो परिवर्तन हामी सबैले मिलेर ल्याएका छौँ र हामी समृद्धिको यात्रातिर अगाडि बढ्ने कुरा पनि गरेका छौँ। तर त्यसो गर्दै गर्दा हामी सबैले देखेकै छौँ, अहिले विभिन्न शक्ति राष्ट्रहरूको बिचमा प्रतिस्पर्धा नयाँ चरणमा उठेको छ, पहिलाको ठाउँमा छैन। इतिहास साक्षी छ, पावर सेन्टरहरू सिफ्ट भइरहेका छन्। एसियामा थियो पहिला सभ्यताको केन्द्र, आर्थिक विकासको केन्द्र, संस्कृतिको केन्द्र, शक्तिको केन्द्र एसिया थियो। 400-500 वर्ष अगाडि मात्रैको कुरा हेर्ने हो भने पनि त्यो सिफ्ट भएर युरोपतिर गयो, युरोपबाट पनि सिफ्ट भएर अमेरिकातिर गयो। सायद अब बिस्तारै फेरि फर्केर एसियातिर आउने सम्भावना बढ्दो छ। यो यस्तो फेनोमेना हो, यो मान्छेको इच्छाले र मान्छेको उसले मात्रै नियन्त्रण गर्दैन। यसलाई विकासको आफ्नो स्वतन्त्र नियमले प्रकृति, समाज र मानव चिन्तनको विकास प्रक्रियाले नै निर्धारित गर्दै गएको हुन्छ र हामीले त्यसको विशेषतालाई बुझेर आफ्नो राष्ट्रिय हितलाई विकसित गर्ने, परिमार्जित गर्ने, परिभाषित गर्न हामी सिपालु हुनुपर्ने हुन्छ। अहिले जुन प्रतिस्पर्धा चलेको छ, कोही पनि सुपर पावरहरू आफू खुसी सुपर पावरको हैसियतबाट तल खस्न कोही पनि कहिले पनि चाहेका छैनन्। र उदाउँदो अर्थतन्त्र भएका देशहरू पनि फेरि सजिलै उनीहरूलाई स्वीकारिएको पनि छैन। त्यहाँ कहीँ न कहीँ प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धा कहिलेकाहीँ ठुल्ठुला कन्फ्रन्टेसनमा जान्छ, कहिलेकाहीँ ठुल्ठुला युद्धको रूप पनि लिन्छ, हजारौँ लाखौँ र करोडौँ मान्छेको ज्यान जानी पनि गरेको छ। तर अहिले विज्ञान प्रविधिको विकास, मानव जातिले इतिहासबाट आर्जन गरेका ज्ञान अनुभवको आधारमा युद्धलाई एभोइड गर्ने, शान्ति र स्थिरतालाई प्रवर्धन गर्ने, सबैले विज्ञान प्रविधिलाई प्रयोग गरेर सामाजिक न्यायसहितको एउटा यस्तो विश्व निर्माण गर्ने उद्देश्यमा केन्द्रित भएर छलफल गर्यो भने विगतका जस्ता युद्धका विभीषिकाबाट यो भूमण्डललाई बचाउन सम्भव छ। त्यस्ता आधार पनि छन्, फिलोसफिकल पनि, पोलिटिकल, स्ट्राटेजिक, साइन्स, टेक्नोलोजी सबै दृष्टिकोणले। त्यसकारण मलाई लाग्छ अहिले हामी इतिहासको जुन चरणमा आइपुगेका छौँ, हाम्रा केही यस्ता विशेषता छन्। हामीले नेपालमा मौलिक ढङ्गले शान्ति प्रक्रिया अगाडि ल्यायौँ। सामाजिक रूपान्तरणको बडो मौलिक प्रक्रियाद्वारा हामीले राजनीतिक स्थायित्व हासिल गर्नेतिर अगाडि बढेका छौँ। हामीले त्यो चिजलाई विश्वको अगाडि राम्रोसँग बिक्री गर्न सक्नु पर्यो। हाम्रा विशेषताहरूलाई, हाम्रो राजनीतिक परिवर्तनका विशेषता, हामी राजनीतिक शक्ति र नागरिक समाज, बौद्धिक समाजको बिचमा भएका सहकार्यबाट विकसित गरिएका राजनीतिक मान्यताहरूलाई विश्वमा हामीले राम्रोसँग स्थापित गर्न सक्नु पर्यो। हाम्रो शान्तिका अनुभवहरू, हामीले कुन मूल्यमा मौलिक र होमग्रोन शान्ति प्रक्रिया ल्यायौँ र बेसिकल्ली त्यसलाई सफल पार्यौँ, त्यसलाई हामीले ठिक ढङ्गले लान सक्नु पर्यो। हाम्रो अहिलेको विदेश नीतिसँग सम्बन्धित ती कुराहरू पनि हुन पर्यो र यसरी हामी एउटा एकरूप विचार कायम गर्ने र अब राष्ट्रलाई नयाँ एकतासहित, नयाँ बुझाइसहित परराष्ट्र मामिला मुख्यतः यो बढी संवेदनशील छ, यसलाई हामीले चाहिँ हाम्रो ब्युरोक्रेसीलाई परिमार्जन गर्ने भनौँ या साधन सम्पन्न गर्ने भनौँ या राम्रो तालिम दिने भनौँ, किनकि त्यो संरचना बलियो भइदिएन भने हामीले कुरा मात्रै गरेर पनि फेरि हामीले चाहे जस्तो परिणाम निकाल्न सकिँदैन। राज्यको तर्फबाट, सरकारको तर्फबाट यो मामिलामा लगानी गर्न सुरुदेखि नै त्यस्ता विज्ञहरू तयार पार्नको निम्ति लगानी गर्नु पर्यो। नयाँ संरचना आवश्यकता अनुसार विकसित पनि गर्नु पर्यो र अनि त्यसले एउटा एकरूप विचारसहित सरकार आउँदै जान्छ, सरकार जाँदै गर्छन्, तर हाम्रो परराष्ट्र नीति, हाम्रो राष्ट्रको स्वाधीनता, हाम्रो राष्ट्रिय हित अक्षुण्ण रहन्छ भन्ने कुराको ग्यारेन्टी गर्नको ऐतिहासिक आवश्यकता छ। र मलाई लाग्छ आजको यो छलफल कार्यक्रमले त्यो दिशामा चाहिँ महत्त्वपूर्ण आधार तयार पार्न योगदान गर्यो भन्ने लागेको छ। फेरि एकचोटि परराष्ट्र मन्त्रालयलाई र तपाईँ सबै यो प्रक्रियामा, यो कार्यक्रममा सहभागी र सक्रिय रूपले योगदान गर्ने साथीहरूलाई धन्यवाद भन्दै र परराष्ट्र मन्त्री र प्रधानमन्त्री र अरू नेता साथीहरूले पनि धेरै कुरा भनिसक्नु भएको हुनाले मैले अब लम्ब्याइनँ। फेरि एकचोटि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।